पुष्पा टेस्टी किचनमा हजुरहरूलाई फेरि पनि स्वागत छ। गुलियो, अमिलो अनि ट्वाक्क परेको लप्सीको अचार आज म हजुरहरूलाई बनाएर देखाउँदैछु। यो एकदमै मिठो हुन्छ र बनाउन पनि एकदमै सजिलो छ। हजुरहरूले पनि ठ्याक्कै यसै गरी बनाउनुहोला, निकै नै मिठो बन्नेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी सुरु गरौँ यो लप्सीको अचारलाई बनाउन। लप्सीको अचार बनाउन 500 ग्राम जति लप्सीलाई धोएर लिएको छु। यसलाई चाहिने सामग्रीमा रातो सुकेको खुर्सानीलाई भुटेर मैले यसरी कुटेर लिएँ। त्यसै गरी सोपलाई पनि लिएँ, यो कलौँजीलाई पनि लिएको छु, यो जिरालाई पनि लिएँ र सँगसँगै मेथी पनि चाहिन्छ, बेसार अनि स्वाद अनुसार नुनलाई पनि लिएँ र त्यसै गरी हामीलाई चिनी पनि चाहिन्छ। र मैले त्यसै गरी तोरीको तेललाई लिएको छु। तोरीको तेलमा हाम्रो अचार एकदमै मिठो बन्छ र उमाल्नको लागि हामीलाई पानी चाहिन्छ। मैले पानी लिएँ। अब हामीले यो लप्सीलाई सुरुमा उमाल्नुपर्छ। लप्सीलाई बोइल गर्नको लागि मैले लप्सीलाई एउटा भाँडोमा राखेँ र त्यसै गरी यसमा थोरै पानीलाई राखेँ र अब यसलाई 3-4 मिनट जति हामीले यसलाई बोइल गर्नुपर्छ। मैले छिटो बनाउनको लागि यसलाई ढाकेर 3-4 मिनट जति बोइल गर्दैछु। 3-4 मिनटपछि मैले खोलेर देखाएँ, हेर्न सक्नुहुन्छ हाम्रो लप्सी एकदमै पटपट फुटेको छ। यत्तिको भएपछि अब हाम्रो लप्सी पाकेर रेडी भइसकेको छ। अब यसलाई निकालिदिनुहोला। यो लप्सीलाई चिसो बनाउनको लागि मैले एउटा प्लेटमा पनि राख्दैछु। यसो गर्दा लप्सी एकदमै छिटो चिसो हुन्छ र बोक्रा निकाल्न पनि एकदमै सजिलो हुन्छ। लप्सीलाई निकालिसकेपछि अब यहाँ पानी छ, हामीले यो पानीलाई फाल्नु हुँदैन, यसलाई हामीले पछि प्रयोग गर्नेछौँ। लप्सीलाई केही बेर चिसो हुनको लागि राखिदिनुहोला र यो पानीलाई मैले छानेर एउटा बाउलमा राखेँ। यसलाई हामीले पछि यही रेसिपीमा प्रयोग गर्नेछौँ। लप्सी चिसो भइसकेपछि मैले यसलाई अब यसको बोक्रालाई निकाल्दैछु र बोक्रा निकालिसकेपछि बोक्रा एक साइड र यो भित्रको दानालाई एक साइड गर्नुहोला। यो सिजन लप्सी पाइने सिजन भएको हुँदा हामीले लप्सी बजारमा सजिलै पाउन सकिन्छ। हजुरहरूले पनि बनाएर हेर्नुहोला। मैले सबै लप्सीको बोक्राहरूलाई निकालिसकेको छु। यो लप्सीको बोक्रालाई हामीले फाल्नु हुँदैन, यसको एकदमै मिठो तितौरा बन्छ। यसमा नुन, खुर्सानी र चिनी राखेर यसलाई घाममा सुकाउँदा एकदमै मिठो तितौरा बन्छ। यसलाई हामीले यत्तिकै सुकाएर पाउडर बनाउँदा पनि अचारमा राख्दा एकदमै मिठो बन्छ। अब सुरु गरौँ हामी यो लप्सीको अचारलाई बनाउन। त्यसको लागि मैले ग्यास अन गरी कराईमा तोरीको तेललाई राखेँ। तोरीको तेलमा एकदमै मिठो हुन्छ। त्यसै गरी मेथी, जिरा, सोप र कालो जिरालाई पनि फुराएँ। यो सबै मसलाहरू फुराइसकेपछि अब हामीले यो लप्सीलाई राख्नुपर्छ। यो लप्सीलाई राखेर पनि राम्रोसँग चलाइदिनुहोला। लप्सी बोइल गर्दा नै पाकिसकेको हुनाले यसलाई हामीले धेरै बेर पकाउनु पर्दैन। मिडियम टु लो हिटमा यसलाई पकाउनुहोला। र यसमा मैले बेसारलाई राखेँ र स्वाद अनुसार नुनलाई पनि राखेँ। त्यसै गरी भुटेको रातो खुर्सानीलाई पनि राखेँ। यसको सट्टा सिँगै रातो खुर्सानी या धुलो खुर्सानीलाई पनि राख्न सक्नुहुनेछ। यो सबै राखिसकेपछि अब फेरि यसलाई राम्रोसँग चलाइदिनुहोला। लप्सीलाई राम्रोसँग चलाइसकेपछि यसलाई 2-3 मिनट जति पकाउनको लागि छोडिदिनुहोला। 2-3 मिनट पकाइसकेपछि फेरि यसमा चिनीलाई राखिदिनुहोला। मैले यो 500 ग्राम लप्सीको लागि 300 ग्राम जति चिनीलाई राखेँ। चिनी आफ्नो स्वाद अनुसार कतिको खान मन छ त्यसै अनुसार राख्न सक्नुहुनेछ। मलाई एकदमै गुलियो मनपर्ने भएको हुँदा मैले अलि धेरै नै राखेको छु। त्यसै गरी यति बेला मैले लप्सीको पानीलाई पनि राखेँ। यो सबै राखिसकेपछि फेरि यसलाई हामीले मिडियम टु लो हिटमा 2-3 मिनट जति पकाउनुपर्छ।
चिनीको सट्टा भेली पनि राख्न सक्नुहुनेछ। भेलीभन्दा चिनी राख्यो भने लामो समयसम्म राख्न मिल्नेछ। 3-4 मिनेटपछि मैले हजुरहरूलाई देखाएँ। अब हाम्रो लप्सीको अचार खानको लागि एकदमै रेडी भइसकेको छ। यत्तिको भएपछि अब हाम्रो यो लप्सीको अचार खानको लागि रेडी भइसक्यो। हेर्दा नै एकदमै खाउँ खाउँ लाग्ने भएको छ। मैले ग्यासलाई अफ गरेँ। अब यसलाई हामीले केही बेर चिसो हुनको लागि छोडिदिनुपर्छ। हेर्नुहोस् त, मैले चिसो भएपछि देखाएँ, यो पहिलाभन्दा एकदमै बाक्लो भएको छ। थोरै सामग्रीमा एकदमै मिठो बन्ने यो लप्सीको अचारलाई एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। मैले एउटा बाउलमा राखेर पनि देखाएँ। हाम्रो लप्सीको अचार एकदमै मिठो बनेको थियो। यो लप्सीको अचारलाई एउटा सफा भाँडोमा राखेर हामीले आफूलाई खान मन लाग्दा जति बेला पनि खान सकिन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।